क्रान्तिकारी जिन्दाबाद,
तर देशको निमित्त मर्नु परे पनि हामी बलिदान दिन तयार छौँ।
जनकपुरमा काली एमसीसी एकै हो, एकै हो, एकै हो। हाम्रो देश प्राणभन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। नेपालको दलालहरूले नेपालको आमालाई बेचेर आफू मोज मस्ती गर्ने जस्तो कुसंस्कार काम गर्न लागेका छन्, त्यसको विरुद्धमा हामी लागिराखेका छौँ। कसको मान्दैनौँ?
तपाईँको घरमा आएर तपाईँलाई खुकुरी हान्नेछन्, तपाईँहरूलाई केही घरबाट ल्याएर लट्याएर टुँडिखेलमा हामीले तपाईँलाई फाँसी दिनेछौँ। देशका दुश्मनहरू मुर्दाबाद, देशका दुश्मनहरू मुर्दाबाद, एमसीसी खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसी खारेज गर,
कालो बजारी अन्त्य गर, मूल्य वृद्धि खारेज गर, दलालहरू होसियार,
होसियार, होसियार,
मूल्य वृद्धि खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर,
रक्षा गर, रक्षा गर।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनकपुरमा काली एमसीसी एकै हो,
एकै हो, एकै हो।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
घरेलु दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
घरेलु दलालहरू मुर्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हाम्रो देश प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
हाम्रो देश प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
सरकार कसको जान्दैनौँ,
एमसीसी मान्दैनौँ।
सरकार कसको जान्दैनौँ, दलालहरू होसियार,
एमसीसी मान्दैनौँ। होसियार, होसियार।
दलालहरू होसियार,
होसियार, होसियार।
माफियाहरू होसियार,
होसियार, होसियार।
माफियाहरू होसियार,
होसियार, होसियार।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रिय स्वाधीनताको रक्षा गर,
रक्षा गर, रक्षा गर।
राष्ट्रिय स्वाधीनताको रक्षा गर,
रक्षा गर, रक्षा गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, सरकार कसको जान्दैन,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। एमसीसी मान्दैनौँ।
सरकार कसको जान्दैनौँ,
एमसीसी मान्दैनौँ।
दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रिय स्वाधीनताको रक्षा गर,
रक्षा गर, रक्षा गर। रक्षा गर, रक्षा गर।
देश बेच्न पाइँदैन।
देश बेच्न पाइँदैन।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो सरकार कसको जान्दैनौ, सरकार कसको जान्दैनौ, दलालहरू होसियार, हाम्रो देश प्राणभन्दा प्यारो छ,
एमसीसी मान्दैनौ। एमसीसी मान्दैनौ। होसियार, होसियार। प्यारो छ, प्यारो छ।
अखिल क्रान्तिकारी जिन्दाबाद, दलालहरू होसियार,
जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार।
दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर,
होसियार, होसियार। खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर, माफियाहरू होसियार,
खारेज गर, खारेज गर। होसियार, होसियार।
माफियाहरू होसियार, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद,
होसियार, होसियार। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद।
दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, घरेलु दलालहरू मुर्दाबाद, घरेलु दलालहरू मुर्दाबाद, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, मूल्य वृद्धि खारेज गर, घरेलु दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद।
संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार,
होसियार, होसियार। होसियार। माथि, माथि।
राष्ट्रिय स्वाधीनताको रक्षा गर,
रक्षा गर, रक्षा
राष्ट्रिय स्वाधीनताको रक्षा गर, एमसीसी चाहिँदैन,
रक्षा गर, रक्षा गर। देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर, कालो बजारी अन्त्य गर,
खारेज गर, खारेज गर। अन्त्य गर, अन्त्य गर।
कालो बजारी अन्त्य गर, अखिल क्रान्तिकारी जिन्दाबाद,
अन्त्य गर, अन्त्य गर। जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो देश प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
सरकार कसको जान्दैनौ,
एमसीसी मान्दैनौ।
सरकार कसको जान्दैनौ,
एमसीसी मान्दैनौ।
सरकार कसको जान्दैनौ, सरकार कसको जान्दैनौ,
एमसीसी मान्दैनौ। एमसीसी मान्दैनौ।
दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलालहरू होसियार,
होसियार, होसियार।
संसदीय दलालहरू मुर्दाबाद, संसदीय दलालहरू मुर्दाबाद, माफियाहरू होसियार, माफियाहरू होसियार, कालो बजारी अन्त्य गर,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। होसियार, होसियार। होसियार, होसियार। अन्त्य गर, अन्त्य गर।
कालो बजारी अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
कालो बजारी अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन, होसियार,
देश बेच्न पाइँदैन। खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन।
देश बेच्न पाइँदैन।
अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, राष्ट्रघाती खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सरकार कसको जान्दैनौ,
एमसीसी मान्दैनौ।
सरकार कसको जान्दैनौ,
एमसीसी मान्दैनौ। होसियार, होसियार।
संसदीय दलालहरू होसियार,
होसियार, होसियार।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी दलाल होसियार,
होसियार, होसियार।
अमेरिकी दलाल होसियार,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
अन्डा क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अन्डा क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर, चाहिँदैन।
खारेज गर, खारेज गर।
अखिल क्रान्तिकारी जिन्दाबाद,
हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ। सरकार कसको जान्दैनौ, सरकार कसको जान्दैनौ। अखिल क्रान्तिकारी केन्द्रीय सचिव, अखिल क्रान्तिकारीका नेता आदरणीय नेता कमरेड पवन कार्कीलाई आजको यो एमसीसी विषयलाई सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
राष्ट्रघाती एमसीसी को विरुद्धमा र पेट्रोलियम पदार्थमा भइराखेको मूल्यवृद्धिको विरुद्धमा अनेरास्ववियु क्रान्तिकारीद्वारा बानेश्वर क्याम्पस समितिद्वारा आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण सचेत युवा विद्यार्थीहरू र यहाँ सहभागी सम्पूर्ण आम जनसमुदायहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैमा स्वीकार होस् क्रान्तिकारी अभिवादन। आज अनेरास्ववियु क्रान्तिकारी राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको विषयमा निरन्तर खबरदारी गर्दै आइराखेको संगठन हो। यसले यो देशको राष्ट्रिय अस्मितामाथि कुनै पनि किसिमको हस्तक्षेप हुन्छ भने त्यसको विरुद्ध खबरदार गर्दै आइराखेको र राष्ट्रिय पहरेदारको रूपमा, राष्ट्रको पहरेदारको रूपमा स्थापित संगठन आज अनेरास्ववियु क्रान्तिकारी बनिराखेको छ। तसर्थ जनताका जनजीविकाका सवालमा हुने गरेका हरेक थिचोमिचो र अन्यायहरूको विरुद्धमा यो संगठन सडकमा आइराखेको छ। हामी देखिराखेका छौँ आज पेचिलो बन्दै गइराखेको विषयवस्तु एमसीसी नामक एउटा परियोजना जो अमेरिकाले हाम्रो देशको स्रोत र साधनहरू सबै कब्जा गर्ने नीतिका साथ ल्याएको एउटा परियोजना छ, जसले हाम्रो देशलाई केही दिएको जस्तो केही पैसामा लोभ्याएर हाम्रा देशका नेताहरूलाई त्यसमा लोभ्याएर हाम्रा देशका स्रोत र साधन कब्जा गर्न खोजिराखेको छ। त्यसकारण हामी खबरदारी गरिराखेका छौँ, हामी भनिराखेका छौँ, ती विदेशी दलालहरूलाई हामी भनिराखेका छौँ र त्यो परियोजना पास गर्नुपर्छ भनेर भन्ने ती दलालहरूसँग हामी लड्नको निमित्त आज यो सडकमा आएर उद्घोष गर्न खोजिराखेका छौँ। तसर्थ हामी भन्न चाहन्छौँ, हाम्रो देशको राष्ट्रिय अस्मितामाथि आँच आउने कुनै पनि किसिमका सन्धि र सम्झौताहरू आज नेपाली जनतालाई स्वीकार्य हुन सक्दैनन्। आज नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनता हो। नेपाली जनता आजसम्म कुनै विदेशीहरूको औपनिवेशिक नभएको जनता हो। त्यसकारण आज हामी भन्न चाहन्छौँ, आज हाम्रो सार्वभौम सत्तामाथि कसैले पनि गिद्धे नजर लाउँछ भने, आज आवश्यक पर्छ भने हामी 3 करोड नेपाली जनताहरू सैनिक बनेर लड्न तयार छौँ, हातमा बन्दुक बोकेर लड्न तयार छौँ, तर हाम्रो देशको राष्ट्रिय अस्मितामाथि कुनै पनि किसिमको आँच आउन दिने छैनौँ। हामी यो प्रतिबद्धता जनाउनको निमित्त आज यो सडकमा आएका छौँ। यो सँगसँगै हामी भन्न चाहन्छौँ, आज हाम्रो देशको कानुन, हाम्रो देशको नीति र नियम भन्दा माथि रहेर हिजो राजा र महाराजाहरू हुने गरेका थिए, ती राजा र महाराजाहरूको सामन्ती प्रथा त हामीले ढाल्यौँ, यही विद्यार्थी आन्दोलनले ढाल्यो भने आज हाम्रो देशको संविधानमाथि, कानुनमाथि हुने खालका चाहिँ सम्झौताहरू, कुनै पनि सम्झौता हामी स्वीकार्य गर्न सक्दैनौँ। तसर्थ यो संसदमा हामी सुनिराखेका छौँ, गठबन्धन ढाल्ने धम्की दिएर गठबन्धन तोड्ने, माओवादीलाई सक्ने धम्की दिएर आज संसदमा यो सम्झौता पास गर्न खोजिँदैछ। हामी उनीहरूलाई भन्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, चाहे गठबन्धन रहोस् अथवा नरहोस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। चाहे हाम्रो पार्टीले जितोस् अथवा नजितोस्, हामीलाई कुनै सरोकार छैन। चाहे हामी रहौँ अथवा नरहौँ, कुनै सरोकार छैन। तर हाम्रो देश रहनुपर्छ, हाम्रो देशले जित्नुपर्छ, हाम्रो देशले यस्ता असमान सन्धिहरू स्वीकार गर्नु हुँदैन। त्यसको निमित्त आज हामी जस्तो सुकै परिस्थितिको स्वीकार गर्न तयार छौँ, तर देशको निमित्त मर्नु परे पनि हामी बलिदान दिन तयार छौँ। यो कुरा हामी जानकारी गराउनको निमित्त आज आइराखेका छौँ। यसको एउटा आन्दोलनको सुरुवात भइराखेको छ। हामी सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटालाई यहीँबाट म सलाम व्यक्त गर्न चाहन्छु, जसले एमसीसीलाई निरन्तर रोकिराख्नु भएको छ, संसदमा टेबल हुन दिइराख्नु भएको छैन। आज केही मण्डलीय विद्यार्थीहरूले सम्मानीय सभामुखलाई कालो झन्डा देखाए भनेर हामी सुनिराखेका छौँ। आज ती कालो झन्डा देखाउनेहरू देशद्रोही हुन्, राष्ट्रघातीहरू हुन्, जसले एमसीसी जस्तो राष्ट्रघात रोक्ने सभामुखलाई कालो झन्डा देखाउने तिनीहरूले जुन हरकत गरिराखेका छन्, म उनीहरूलाई चुनौती दिन चाहन्छु। आउनुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? सडकमा अनेरास्ववियु क्रान्तिकारी जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छ। भिडौँ, हामी भिड्न तयार छौँ। राष्ट्रको हितको पक्षमा हामी आउनेछौँ। राष्ट्रघाती विदेशी दलालहरूको पक्षमा आउने को को छ, सडकमा हामी देखाउनेछौँ। उनीहरूलाई म भन्न चाहन्छु। र सम्माननीय सभामुखलाई अगाडि बढ्नुहोस्, यो राष्ट्रघाती एमसीसीलाई रोक्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। हामी 3 करोड नेपालीहरू आवश्यक परे तपाईँहरूको सुरक्षाको निमित्त हामी आउनेछौँ, यो म जानकारी गराउन चाहन्छु। र ती राष्ट्रघाती विदेशी दलालहरूलाई फेरि पनि म भन्न चाहन्छु, कुनै पनि हालतमा यो संसदमा राष्ट्रघाती एमसीसी टेबल हुनु हुँदैन। यदि कसैले गर्ने हिम्मत गर्छ भने त्यो भित्र टेबल गरेर यही यो संसद भवनबाट बाहिर त निस्किन पर्ला। बाहिर निस्किँदाखेरि करोडौँ नेपालीहरूले तिमीहरूलाई घेर्नेछन् र त्यही तिमीहरूको हत्या पनि हुन सक्दछ। त्यसकारण हामी त्यसको निमित्त तयार भएर बसेका छौँ। त्यसकारण त्यो हरकत नगर्नको निमित्त समयमै ती सांसदज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ। तसर्थ यो राष्ट्रघाती हाम्रो देशको संविधान र कानुनभन्दा माथि रहने, हामीलाई हाम्रो देशको भोलि उनीहरू आइसके पछाडि हामीलाई माथि लागू गर्ने जुन खालको नीति नियम छ त्यसलाई हाम्रो देशको कानुनभित्र बाँध्न नसकिने खालको जुन सम्झौता आज ल्याइँदैछ त्यो सम्झौता राष्ट्रघाती छ, हाम्रो देश बेच्ने षड्यन्त्र हो। त्यसकारणले त्यो षड्यन्त्रमा लागेर आज केही व्यक्तिहरू लेन्डुप दोर्जे बन्दैछन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा त्यसको प्रमुख योजनाकार बनिराख्नु भएको छ। उहाँलाई हामी खबरदारी भन्न चाहन्छौँ। आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हिजो भर्खरै हामीले सुनिसक्यौँ, एमसीसी पास गर्ने योजनामा लागिराख्नु भएको छ। आज यो देशमा यो देश बचाउनको निमित्त अब ती नेताहरूको भर पर्ने स्थिति रहेको छैन। त्यस कारणले आम जनसमुदायलाई म अपिल गर्न चाहन्छु, यो देश बचाउनको निमित्त, हाम्रा साधन र स्रोतको रक्षा गर्नको निमित्त पनि देशैभरि हामीले हिजो अस्तिदेखि नै देशैभरि साङ्केतिक रूपमा अहिले खबरदारी गरिराखेका छौँ, यसै गरी प्रदर्शनहरू गरिराखेका छौँ। तर आवश्यक पर्यो भने हामी जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छौँ भनेर हामी यो सरकारलाई, यो सत्तालाई हामी भन्न आएका छौँ। हामी सरकारमा को छ भनेर कुनै हामीलाई अर्थ राख्दैन। हामी आफ्नो सरकार छ भन्दैमा हामी त्यसको विरुद्ध नबोल्ने भन्ने हुँदैन। हामी सहीलाई सही र गलतलाई गलत भन्न सक्ने सामर्थ्य राखेर नै अनेरास्ववियु क्रान्तिकारी बनेको हो। त्यसकारण हामी यो सरकारले गरेका कुनै पनि गलत कामलाई यो गलत छ भनेर भन्छौँ। त्यसकारण यो सरकारले ल्याउन खोजेको र टेबल गर्न खोजेको जुन एमसीसी छ त्यो राष्ट्रघाती छ, यसलाई खारेज गर्नुपर्छ भन्न चाहन्छु। र यो सँगसँगै पेट्रोलियम पदार्थमा भर्खरै मूल्य वृद्धि जो गरिराखेको छ, जनताहरू कोभिडको कारणले आज चुलो बल्न सकिराखेको छैन, तर निरन्तर रूपमा मूल्य वृद्धि गरिराख्ने कुरा गलत छ। तत्काल मूल्य वृद्धि फिर्ता लिनको निमित्त पनि आह्वान गर्दछु। यदि मूल्य वृद्धि फिर्ता नगर्ने र आयल निगमलाई साँडे पाले जस्तो पालिराख्ने हो भने हामी त्यसको विरुद्धमा सशक्त प्रतिकार गर्न तयार छौँ। तसर्थ म अन्त्यमा सबै साथीहरूलाई यो राष्ट्रघाती एमसीसीको विरुद्धमा निरन्तर सशक्त सङ्घर्ष अगाडि बढाइराख्नको निमित्त अपिल गर्न चाहन्छु। यसमा अनेरास्ववियु क्रान्तिकारी मात्र होइन, कुनै विद्यार्थी सङ्गठन मात्र होइन, कुनै पार्टीहरू मात्र होइन, आम नेपाली जनताले आफ्नो देशको अस्मिता रक्षाको निमित्त बोल्नुपर्ने बेला आएको छ। त्यस कारणले खबरदारी गरौँ, एमसीसी राष्ट्रघाती छ भनौँ र यसलाई खारेज गर्नको निमित्त सङ्घर्षमा जुटौँ। यही अपिल गर्दै यहाँ आउनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यहाँ उपस्थित सुरक्षाकर्मी, पत्रकार सबै साथीहरूलाई पनि एमसीसीको विषयमा हामीले भर्खरै केही समय अगाडि सुनेका थियौँ, शेरबहादुर देउवाले एमसीसी सबैले पढेका छैनन् भनेर भनिराख्नु भएको रहेछ। हामी एकचोटि शेरबहादुर देउवालाई नै त्यो एमसीसी पढ्नको निमित्त अनुरोध गर्छौँ। त्यो राष्ट्रघाती छ भन्ने कुरा प्रमाणित गर्छौँ। हामी सबै यसका एक एक बुँदाहरूमा हामी शेरबहादुर देउवासँग होस् अथवा जोसुकैसँग होस् हामी बसेर छलफल गर्न तयार छौँ। तर यो राष्ट्रघाती छ, यो राष्ट्रघाती चिज लागू गर्नु हुन्न भन्नेमा हामी दृढ सङ्कल्प गरिराखेका छौँ र सबै यसको विरुद्धमा खबरदारी गरिराखेका छौँ। तपाईँहरू सबैले पनि सुरक्षाकर्मी, पत्रकार सबैले, आम जनसमुदायले यसमा साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यही विश्वासका साथ एमसीसी जबसम्म नेपालबाट फिर्ता हुँदैन, तबसम्म एमसीसी, यो राष्ट्रघाती एमसीसी का राष्ट्रघातहरू ती जुन बुँदाहरूमा छन् ती बुँदाहरू मेटिँदैनन्, ती राष्ट्रघातहरू फिर्ता हुन्न, तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष निरन्तर जारी हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद, अभिवादन।
आज यस बानेश्वर बहुमुखी क्याम्पसद्वारा आयोजित दलालहरूले नेपालमा औपनिवेशिकताको अर्को रूप एमसीसी यसलाई मान्यता दिनको लागि जसरी संसदमा लिने प्रयास गरेका छन्, त्यसको विरोध स्वरूप आज यस गरिमामय उपस्थितिलाई सम्बोधन गरिदिनु, मलाई निमन्त्रणा गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु बानेश्वर बहुमुखी क्याम्पसलाई। यसै गरी यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र देशभक्त विद्यार्थी साथीहरूमा म मेरो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशको अस्मितामाथि कुठारापात भइराखेको छ। देशमा एउटा दलाल पुँजीवाद दलालहरूले देशको अस्मितालाई बेच्ने कोसिस गरिराखेका छन्। त्यसको विरुद्धमा अनुरासवी क्रान्तिकारी सशक्त रूपमा खडा भएको छ। अनुरासवी क्रान्तिकारीले देशमा हुने प्रत्येक घटनालाई निहालिराखेको हुन्छ। अनुरासवी क्रान्तिकारीले देशमा घट्ने विभिन्न खालका सबै खालका महत्त्वपूर्ण इस्युहरूमा बोलिराखेको हुन्छ। त्यसै अनुरूप आज अनुरासवी क्रान्तिकारी देशमा हुन लागिरहेको यति ठुलो राष्ट्रघाती सन्धि, जसलाई नेपालको दलालहरूले नेपालको आमालाई बेचेर आफू मोज मस्ती गर्ने जस्तो कुसंस्कार काम गर्न लागेका छन्, त्यसको विरुद्धमा हामी लागिराखेका छौँ। म मेरो देशको अस्मितामाथि कसरी अर्काको अमेरिकन बुटहरू बजारिराखेको हेर्न सक्छु? हामी सबैलाई त्यो मान्ने हुने छैन। अझ त्यसमा अनुरासवी क्रान्तिकारीलाई त त्यो कुनै पनि हालतमा मान्ने हुने छैन। हामीले आजको यो व्यवस्था लिनको लागि अनुरासवी क्रान्तिकारीले गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि, सम्पूर्ण देशको अग्रगामी पक्षको लागि लड्दै आएको छ र अब पनि यसको लागि अन्तिम पटक प्रयास गर्ने अनुरासवी क्रान्तिकारी नै हो। अरू मण्डलीय सङ्गठन जस्तो आफ्नो पार्टीको आफ्नो सरकार सत्तामा हुँदाखेरि त्यसको चाप्लुसी गर्ने सङ्गठन अनुरासवी क्रान्तिकारी होइन। अनुरासवी क्रान्तिकारी खबरदारीको निम्ति, अनुरासवी क्रान्तिकारी देशमा आउने भ्रष्टाचारको निम्ति, अनियमितताको निम्ति र विदेशी दलालहरूले नेपालमा आँखा चिम्लाए भने, आँखा देख्न थाले भने त्यसको आँखा फोड्ने सङ्गठन अनुरासवी क्रान्तिकारी हो र यसको निरन्तरता सदैव अनुरासवी क्रान्तिकारीले गर्नेछ भन्दै मेरो महत्त्वपूर्ण भनाइ यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू र नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, तपाईँहरू सबले हामीलाई साथ दिएर यहाँसम्म पुर्याउनु भयो। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पसद्वारा आयोजित यो एमसीसी विरोध कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूमा बानेश्वर बहुमुखी क्याम्पसको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशलाई जतिखेर अप्ठ्यारो पर्छ, देशलाई जतिखेर चाहिँ सङ्कट परिस्थिति सिर्जना हुन्छ, त्यतिखेर अखिल क्रान्तिकारी रोडमा आउने गर्छ। अखिल क्रान्तिकारी रोडबाट खबरदारी गर्न चाहन्छ। अखिल क्रान्तिकारी त्यो सङ्गठन हो जब आफ्नो सरकार, आफ्नो पार्टी सरकारमा हुँदा पनि अखिल क्रान्तिकारी सङ्गठन गलत गर्यो भने रोडमा आएर सरकारलाई खबरदारी गर्छ, त्यो सङ्गठन हो। आज हामी देशका विभिन्न ठाउँबाट हिजो पाटनमा गर्यो, आज बानेश्वर बहुमुखी क्याम्पसबाट एमसीसी विरुद्धको आन्दोलन सांकेतिक रूपमा हामीले सिर्जना गरेका छौँ। भोलि यो आन्दोलन देशैभरिबाट एमसीसी राष्ट्रघाती एमसीसी विरुद्ध यो आन्दोलन देशैभरि यो आन्दोलन सिर्जना हुनेछ, यो आन्दोलनको चाहिँ नेतृत्व हुनेछ भन्न चाहन्छु। यसै गरी एमसीसी राष्ट्रघाती छ, एमसीसी नेपालको संविधान विपरीत छ। नेपालको संविधानसँग एमसीसी कुनै हालतमा पनि पास गर्नु हुँदैन। एमसीसी कुनै नेताले कुनै त्यो संसदीय व्यवस्थाबाट एमसीसी पास गरिन्छ भने हामी ती नेताहरूलाई खबरदारी गर्न चाहन्छु। ती नेताहरूले एमसीसीमा हस्ताक्षर गरे भने तपाईँहरूलाई हामी खरानी बनाउनेछौँ। हामी यो आग्रह गर्न चाहन्छु। आज बानेश्वर बहुमुखी क्याम्पसको अखिल क्रान्तिकारीले गरेको यो सांकेतिक कार्यक्रम मात्रै हो। भोलि देशैभरिबाट लाखौँ र देश विदेशबाट लाखौँ नेपाली आमा बुवा दाजुहरू यो एमसीसी को विरुद्ध सडकमा आउनेछन्। त्यो सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रघाती एमसीसी विरुद्ध तपाईँहरू सडकमा आउनु आग्रह गर्न चाहन्छु। आदरणीय न्याय समुदाय जनसमुदायहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो एमसीसी बिल्कुलै नेपालको हित विपरीत छ र हिजो टनकपुर सम्झौता गरे, महाकाली सन्धि गरे, जुन चाहिँ त्योभन्दा पनि ठुलो आज देशको संविधानभन्दा पनि माथि एमसीसीलाई बनाएर जुन किसिमको सम्झौता गरिँदैछ त्यो नेपाल आमालाई कुनै पनि स्वीकार्य हुने छैन, कुनै पनि हालतमा स्वीकार्य हुने छैन। यदि यो स्वीकार्य कुनै नेता कुनै संसदीय व्यवस्थाबाट यो पास गर्यो भने तपाईँहरूलाई हामी च्यालेन्ज दिन चाहन्छु। सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई तपाईँकै घरमा आएर तपाईँलाई खुकुरी हान्नेछन्। तपाईँहरूलाई त्यही घरबाट ल्याएर लत्याएर टुँडिखेलमा हामीले तपाईँलाई फाँसी दिनेछौँ, तपाईँलाई टुँडिखेलमा हामी झुन्ड्याउन चाहन्छौँ।